जन्माउन सके जति जन्माए त्यति राम्रो।
कस्तो खालको जति जन्माए राम्रो।
त्यति राम्रो।
बहुत प्रभावित भएँ म हजुरको एन्सरबाट।
ल है दाइ, अब सोच्नु पर्ने बेला आयो तपाईँको पनि।
कस्तो खालको एन्सर।
के छ सोच?
जन्माउनु त अब यहाँ 30-40 जना जन्माउने क्षमता होला, जन्माइरहनु त भएन नि त।
त्यही त
त्यो चिजलाई त्यो नगर्दै भएन नि त। राम्रो चिजलाई चाहिँ अलिकति अगाडि बढायो भने त हुन्थ्यो नि त। उसले गरेको राम्रो चिजलाई चाहिँ अलिकति पनि प्रोत्साहन दिए पनि त हुन्थ्यो नि त। यस हाम्रो समाजै यस्तै छ। अब उसले आफैले पनि महसुस गरेर चाहिँ थोरै धेरै थोरै त्यो पनि ठुलो कुरा हो होइन।
गरेको छ, हो हो हो, ठुलो कुरा हो। मोडल हुनुहुन्छ, हामीसँग पनि एकदमै राम्रो आत्मीयता छ उहाँको होइन।
एकदमै
त्यो भएको भएर जे जस्तो भयो, जसले त्यो क्लिप बाहिर्याउन भएको थियो उहाँ नै गलत हो सायद।
हजुर।
उहाँले त्यो क्लिप नल्याइदिनु भएको भए सायद यो गीत यति धेरै विवादमा पनि तानिने थियो नहोला। सायद जीवनकै पहिलोपटक होला होइन गीतलाई बहिष्कार भएको।
हजुर।
यति धेरै काम गरियो, अलिकति नराम्रो फिल हुन्छ।
हजुर हजुर।
ओके, अब सुमन दाईको थोरै चर्चा गरौँ। अब तिज आउँदैछ, कपाल पनि पाल्नु भएको छ। खास यो कपाल पाल्नुको रिजन के हो दाई?
कपाल पाल्ने चाहिँ काटन नभ्याएर हो पहिलो चाहिँ होइन। त्यो पनि एउटा हामी फेरि यो हुन्छ नि अलिकति ग्ल्यामर क्षेत्रमा भइसक्यो कहिलेकाहीँ यसो लुक्स पनि चेन्ज गरौँ भन्ने हुँदो रहेछ सधैँ एउटै भन्दा। त्यो हिसाबले हो। अब बिस्तारै काट्छु होला छिटै।
तर कपाल पालेको पनि राम्रो देखिन्छ।
त्यही त भिडियो एक दुईवटा आइरहेछ कपाल पालेको, यो गीतमा नि अब कपाल पालेकै छ होइन। बिस्तारै अलि दुई चारवटा अझै भिडियो गरेपछि फेरि चेन्ज गर्छु।
ओके, एज अ मोडल तपाईँ एकदमै राम्रो डान्स गर्नुहुन्छ, तपाईँ पनि
नभन त होइन होइन,
त्यस्तो राम्रो त होइन, किन नभन्नु त?
होइन, राम्रै डान्स गर्नुहुन्छ
सञ्चिताको जस्तो त छैन मेरो होइन डान्स है।
तर राम्रो छ।
फेरि हरेक कुरालाई नेगेटिभ हुन्छ।
होइन, तर म सुरुमा यो इन्डस्ट्रीमा लाग्न लाग्दाखेरि चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई उहाँको डान्स, किनभने त्यो
हो,
पहिला चाहिँ अहिले चाहिँ
अहिले झन् राम्रो छ नि।
होइन, अहिले त उहाँले भन्दा मैले राम्रो गर्ने भएर कि के हो उहाँको खास होला अनुहार, तर पहिला यो इन्डस्ट्रीमा लाग्ने बेला चाहिँ मन पर्थ्यो उहाँको डान्स।
सही हो। ओके, तपाईँहरू एउटा गीतमा सायद
फेरि म प्रोफेसनल मेरो यो पनि पुरै यही मात्रै भएन त,
होइन होइन, त्यही
डान्सै होइन।
म सिङ्गर हो।
भएर नि होला।
प्रायः म आफ्नै गीतहरू गरिरहेको हुन्छु। कहिलेकाहीँ यसो चित्तबुझ्दो गीत आएर आयो भने अरू पनि गरिरहेको हुन्छु। जे प्रयास जारी छ अझै।
ओके, तपाईँहरूको यो पहिलो सहकार्य त होइन कि हो?
होइन होइन
होइन नि, होइन?
यो चौथो
होइन, हाम्रो
चौथो।
कि पाँचौँ हो।
त्यस्तो चौथो त्यस्तै हो, चौथो पाँचौँ कति होला।
ओके, कतिको रमाइलो लाग्यो सुमन दाई र तपाईँ कस्तो लाग्यो तपाईँलाई?
यस्तो हो के अरे, कतिलाई थाहा नहुन सक्छ, ऊ चाहिँ यो इन्डस्ट्रीमा लाग्नुभन्दा अगाडिदेखि जस चिनजान हो होइन।
थोरै अलिकति चर्चा गरौँ न एकअर्काको।
त्यही भएर पनि हामी यो यहीँ आइसकेर इन्डस्ट्रीमै भेट भएको होइन। त्यो भएर पनि उसलाई पहिलेदेखि चिनेको भएर अनि एकदम काम गर्न नि सजिलो, पहिलेदेखि चिनजान सरल होइन। है नानी यसो गर उसो गर भने म भन्न पाइयो आफूले पनि होइन। आफ्नो कामहरूमा उसले पनि एकदमै आफ्नो नै नजिकको सम्झेर कम्फर्टेबल भएर चाहिँ नाचिरहेको हुन्छ। त्यो हिसाबले मलाई चाहिँ एकदमै सहज भयो। अब उसलाई केही गाह्रो पिरो भएको भए उसलाई सोध्नु होला होइन।
ल, केही गाह्रो पिरो केही भयो?
भएको भए अस्ति नाच्दाखेरि यस्तो लागेको थियो, यहाँ फत्र फत्र भएको थियो, त्यो कुराले चाहिँ पीडा भयो होला अलिकति।
छैन छैन, केही छैन।
केही हो बा हो त्यति बेला?
आज मेरो अलिक इनर्जी बढिरहेको छ डान्समा, आज पछिल्लो समय
उहाँको फेरि अहिले इनर्जी अलिक बढी हो कि के हो कि नि, एकचोटि लागे चाहिँ थियौँ सँगै, दुवैजनाको सँगै
किन?
अलिकति क्लोज सर्ट थियो, त्यो चाहिँ टक्क यसो हान्ने टाइप थियो होइन।
लिनुपर्ने थियो
यसो हान्दाखेरि यसले चाहिँ यहाँ लागेछ कि बेसरी,
स्टेप।
ए बिचरा।
अनि फेसै कस्तो बनायो अनि कस्तो माया पनि लाग्यो होइन। यो होइन आफूलाई फेरि अलिक कोमल मनको मान्छे होइन, कसैलाई पीडा भएको देख्न नसक्ने, त्यही माथि आफ्नै कारणले पीडा भएको कसरी हेर्नु होइन, आफ्नै मान्छे।
हो, देख्न नसक्ने होइन, त्यही माथि आफ्नै मान्छेलाई
अनि
कति गाह्रो। गीतको एकदमै राम्रो चर्चा छ, गीतले एउटा एक किसिमको सन्देश पनि दिन खोजेको छ। अन्तिमको जुन सिन थियो त्यो सिनबारे अलिकति कुराकानी गरौँ न हामी गीतको।
यस्तो छ, सुरुमा चाहिँ हामी चाहिँ बुढाबुढीको गेटअपमा छौँ।
हो हो हो,
अनि कस्तो हुन्छ भने अहिले पछिल्लो समय हाम्रो समाजमा चाहिँ छोराछोरी पढ्यो बढ्यो हुर्क्यो, देशमा बस्ने वातावरण नभएर पनि होला सबै विदेशै भन्ने छ होइन। छोराछोरी जुन ठाउँमा भए पनि घरमा चाहिँ अहिले बुढाबुढी मात्रै हुने होइन। त्यही भएर अनि हामी चाहिँ मन्दिर दर्शन गर्न गएका हुन्छौँ। अनि त्यहाँ चाहिँ अब घर जाउँ, अब जिन्दगी यस्तै हो होइन, छोराछोरी पाएर नि के रहेछ, सबै बाहिर विदेशमा बुढेसकालको सहारा, बुढालाई बुढी हो बुढीलाई बुढा हो भन्ने सन्देश छ।
हजुर, बुढा हो।
केही छैन जिन्दगी, आज मऱ्यो भोलि दुई दिन त हो, के छ र यस्तै हो भन्ने छन्। हामी चाहिँ फ्ल्यासब्याकमा गएर सबै चाहिँ त्यो उमेरको नाचेको गाएको सबै सम्झिने खालको टाइपको छ।
पहिलाको
यति नै हो। अब बाँकी नबुझेको कुराहरू भिडियोमा हेरेर बुझ्नु होला।
ओके, छोराछोरी चाहिँ कतिवटा जन्माउने रहर छ तपाईँलाई? किनकि गीतको प्रसङ्गमा थोरै जाउँ न, किनभने तपाईँहरू गीतमा पनि त्यसरी नै ढल्किनु भएको छ।
ए हो, ल ल,
के छ सञ्जिताको?
के छ त्यस्तो भन्नुहोस्, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ।
यस्तो के फेरि त्यो भिडियोमा बच्चा पाउने सिनै छैन कि।
होइन, तर बच्चाहरू लास्टमा काम नलाग्दो रहेछ।
ए ए ए अँ
जस अन्तिममा चाहिने श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान नै हेर्दैनन् बाआमालाई।
होइन, कामै नलाग्ने भन्दा पनि अब आफ्नो बाबाआमालाई चाहिँ होला पैसा पठाइदिएको होला होइन, अभाव न खान लाउन दुःख नहोला, तर पनि आफ्नो छोराछोरी साथैमा भएर गरे जस्तो त हुँदैन नि त। त्यो मात्रै भन्नु खोजेको। पछिल्लो समयमा कति घटनाहरू पनि आइरहेछन् कि छोराछोरीले आफ्नो बाबाआमालाई चाहिँ पछि बुढेसकालमा वृद्धाश्रमसम्म पुऱ्याएको घटनाहरू पनि छ नि त। यो यथार्थ हो नि त।
धेरै छ।
सबैको त्यस्तो नहोला, कतिपयको अब कतिपयको बाबाआमाले पनि त छोराछोरीलाई छुट्याएर एउटालाई अंश दिए होला, अर्कोलाई नदिए होला, कति बाबाआमाले पनि भेदभाव गरे होला। यो हाम्रो समाजमा घटिरहेका कुराहरू हो नि त यो। त्यही भएर अब पैसाले पुऱ्याए पनि खाना लाउनु दुःख नभए पनि बुढेसकालमा चाहिने एउटा सहाराहरू चाहिँ अहिले नेपालको बाध्यता पनि हो क्या, नेपाली अहिले हाम्रो समाजको सबै प्रदेशमा छ।
कस्तो खालको संस्कार दिनुपर्दो रहेछ छोराछोरीलाई? तपाईँहरूको गीतबाट त त्यो हामी जति बेला तपाईँहरू उमेरमा रमाइलो गर्नुहुन्थ्यो त्यसभन्दा पछि त आखिर श्रीमान श्रीमती नै एकअर्काको सारथी रहेछन् भन्ने एउटा सन्देश, एउटा सकारात्मक सन्देश छ, यथार्थ पनि छ गीतमा, होइन?
त्यही हो,
त्यो भएको भएर छोराछोरीलाई चाहिँ वास्तवमै कस्तो खालको संस्कार दिनुपर्दो रहेछ?
एकदमै। मलाई चाहिँ के लाग्छ भने, ल उदाहरणको लागि हामी एउटा श्रीमान श्रीमती भयौँ होइन, हामीले बच्चा पाएर चाहिँ उसको लागि चाहिँ हामीले करोडौँ पैसा चाहिँ थुपारेर राखिदिएर उसलाई संस्कार दिन सकेन भने होइन, उसले त त्यो जब 10 करोड, ल उदाहरणको लागि 50 करोड पैसा हामीले बच्चाको लागि सेभ गरेर राख्यौँ उदाहरणको लागि, अझै बढाउँ कि यति पुग्छ है, पुग्छ होइन।
काम छैन। ओहो, धेरै भयो त्यो त। होइन होइन, यति पुग्छ, 50 करोड पुग्छ,
उदाहरणको लागि 50 करोड पैसा चाहिँ बच्चाहरूको लागि सेभ गरेर राख्दा हामीले संस्कार दिन सकेन भने त्यो बच्चाले त 50 करोड त एक दिनमै गएर क्यासिनोमा गएर उडाइदिन पनि त सक्छ नि त।
उडाइदिन्छ।
तर संस्कार चाहिँ दिनुपर्छ। संस्कार सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। सम्पत्ति संस्कार, सम्पत्ति भनेकै संस्कार हो। संस्कार भयो भने हामीले राखिदिएको भन्दा चाहिँ 2 गुणा चौगुणा पैसा आफै कमाउन सक्छ नि त। त्यो भएर संस्कार बिनाको मान्छे काम लाग्दैन, संस्कार दिनुपर्छ जस्तो चाहिँ लाग्छ। शिक्षा दीक्षा संस्कार यही त हो है।
ओके, रहर छोरी मान्छेलाई अलिक बढी नै रहर हुन्छ। हुन त तपाईँको उमेर भएको छैन, अझै विवाह गर्नै बाँकी छ, छोराछोरी जन्माउनै बाँकी छ, तर पनि एउटा इच्छा हुन्छ नि, यो गीतले पनि सकारात्मक सन्देश दिन खोज्दै गर्दाखेरि छोराछोरी चाहिँ जीवनमा कतिवटा जति चाहिँदो रहेछ, रहर के छ तपाईँको?